कुराको खेती होइन, खेतीको कुरा गरौँ। आदरणीय दर्शकवृन्द नमस्कार। एग्रो मुक्तिमा तपाईलाई हार्दिक स्वागत छ। म मुक्तिनाथ उप्रेती। दर्शकवृन्द, तपाईले देखिरहनु भएको छ यो प्याजको बीउ उम्रिसकेको अवस्था हो र चिस्यान बढी भएको कारण या भनौँ झार उखेल्न ढिला भएको अवस्था छ। यहाँ एकजना कृषकले थोरै कमजोरी गर्नुभयो भनौँ या चाहिँ भ्याउनु भएन। यतिको झार हुन नदिँदै राम्रो हुन्छ, किनभने हामीले सिँचाइ गर्दाखेरि बिउ उम्रिनु अगाडि पनि र उम्रिसकेपछि पनि प्याजको बिउ होस् चाहे अन्य बिउ होस्, उम्रिसकेपछि चिस्यानको मात्रा चाहिँ बढी पनि हुनु हुँदैन र सुक्खा पनि कायम गर्नु हुँदैन, जस्तो कि ठिक्कको चिस्यान हुन जरुरी छ। यो पानी बढी भएको कारणले गर्दा चाहिँ प्याजको बिउमा झार धेरै आएको छ। त्यसो त प्याजको बिउ पनि उम्रिएको छ, तर यो क्यामेराले खिच्दाखेरि कमै देखिएको हामी पाउन सक्छौँ। तर वास्तवमै भन्नुपर्दा हामीले ध्यान दिनुपर्ने कुरा उम्रिसकेपछि विशेष गरी चाहिँ पानी पर्दा छोप्ने र घाम चर्किँदा घाम लाग्दा चाहिँ हामीले खोल्नुपर्छ, किनकि त्यसो हुँदा ढुङ्सी लाग्न पाउँदैन। घाममा यसमा भएका ढुङ्सीहरू घामले गर्दाखेरि सबै मर्छन् र पानी परिसकेपछि छोप्न हामीले एकदमै ध्यान दिनुपर्छ, किनभने पानीको कारण झरीको कारण चाहिँ एकदमै कुहिने र ढुङ्सीले असर गर्ने र पानी बढी हुने सम्भावना पर्याप्त हुन्छ। त्यही भएर पानी पर्दा प्लास्टिकको टाँड बनाइसकेपछि प्लास्टिकले छोप्ने र घाम लागेको अवस्थामा चाहिँ खोल्ने गर्नुपर्छ। र पानी लगातार परिरहेको अवस्थामा पनि केही बेर उग्रिएको अर्थात् पानी रहेको अवस्थामा चाहिँ हामीले खोल्नुपर्छ, जबकि त्यसमा भएका चिस्यानहरू, त्यसमा भएका शीतहरू जुन ओभाउन पाएको हुँदैन त्यो चाहिँ सजिलै ओभाउँछ। र अर्को कुरा हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यसरी झार आउन दिनै हुँदैन सकेसम्म। र के गरी हामीले चाहिँ झार उखेल्न भ्याएनौँ, अलिअलि झार उम्रिएको खण्डमा चाहिँ यदि घाम लागेको दिन, घाम लागेको अवस्था छ भने चाहिँ चुच्चे कुट्टोको सहायताले खोस्रेर चाहिँ त्यसलाई बिउलाई असर नगर्ने, तर त्यो जुन खोल्चा दुई लाइनको बिचमा भएको खोल्चामा चाहिँ हामीले खोर्सिने हो भने त्यो जरा कमजोर हुन्छ र घाँस मर्दै गर्छ र केही दिनमा हामीले उखेल्न सक्छौँ। र घाम चर्किएको दिन छ भने त झनै राम्रो हुन्छ। चिसो भएको अवस्थामा हामीले कोट्याउँदाखेरि घाम लागेको अवस्थामा त्यो सुक्छ र त्यसमा भएका ढुङ्सीहरू पनि हराउँछ, एकदम राम्रो पनि हुन्छ। र अर्को कुरा उम्रिसकेको अवस्थामा चाहिँ हामीले कति छ तपाईँको ब्याड थोरै धेरै के कति छ त्यो चाहिँ मात्रा हिसाब गरेर हामीले फङ्गिसाइड ढुङ्सी नाशक पाउडर विभिन्न हुन सक्छन् र ती चाहिँ हामीले मात्रा चाहिँ मिलाउन जान्न पर्छ, किनभने कम मात्रा प्रयोग गर्नुपर्छ, कलिलो भएको हुन्छ, भर्खरै उम्रिएको अवस्था हुन्छ। र उम्रिसकेको केही दिनमै हामीले चाहिँ या चाहिँ लगत्तै उगार्छौँ हामी जब बिउ उम्रेपछि, त्यो अवस्थामा चाहिँ कडा नबनाइकन पुरै जरासम्म भिज्ने गरी हामीले स्प्रे गर्न जरुरी छ। किराको समस्या छ भने विषादी पनि प्रयोग गर्न सक्छौँ, छैन भने खासै आवश्यक पनि पर्दैन। यी कुराहरूमा ध्यान दिन जरुरी छ। र हामीले विशेष गरी बिउ राखिसकेको अवस्थामा अहिले झरी पनि पर्न थालेको अवस्था छ, अन्य बेलामा पनि यदि झरी पर्यो भने चाहिँ हामीले पानी जम्न दिनु हुँदैन, ड्याङ अग्लो बनाउनु पर्छ। र ड्याङ बनाइराख्दाको अवस्थामा पनि वरिपरि निकास भएन भने पानी जमेर बिउ कुहिने, रोगी हुने सम्भावना हुन्छ। यो विषयमा चाहिँ एकदमै ध्यान दिन हामीले जरुरी छ र यो विषयमा चनाखो पनि हुनुहोला। अहिले झरी परेको अवस्थामा चाहिँ झनै विशेष ध्यान दिन हामीले जरुरी छ। फेरि पनि भन्छु म, घाम लाग्दा चर्कँदा चाहिँ खोल्ने र पानी परेको अवस्थामा छोप्न जरुरी छ। ढुङ्सीबाट विशेष गरी हामीले जोगाउन जरुरी छ। घाम चर्किएको बेलामा छोप्नुभयो भने त बर्बादै हुन्छ। यो विषयलाई विशेष ध्यान दिनुहोला।